2077 चैत्र दोस्रो साता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुग्ध पदार्थ, धुलो दुध र बटरमा मुलुक आत्मनिर्भर भएको घोषणा गरे। तर घोषणाको 4.5 वर्ष बित्दा पनि दुग्धजन्य वस्तुको आयात रोकिएको छैन। तर पनि वैध रूपमै करोडौंको दुग्ध पदार्थ आयात भएको छ। आर्थिक वर्ष 2080-81मा 50 करोड बढीको दुग्ध पदार्थ आयात भएको भन्सार विभागले जनाएको छ। अवैध आयातको त लेखा जोखा नै छैन। कोभिड ताका सरकारले 10 विलासिताको वस्तु आयातमा प्रतिबन्ध लगायो, तर बजारमा कहिल्यै तिनको अभाव भएन। अवैध आयातले धान्यो। प्रतिबन्ध लगाएर सरकारले राजस्व मात्रै गुमायो। आयात रोकेको वस्तु सरकारी निकायबाट प्रज्ञापन जारी भएर पनि आएकै छन्। पूर्ण प्रतिबन्ध लागेको छोकडा चालु आर्थिक वर्षको पहिलो 9 महिनामा मात्रै 3 करोड 74 लाख बराबरको आएको भन्सार विभागको तथ्याङ्क छ। वार्षिक करिब 10 अर्बको बजार रहेको रजनीगन्धा वैध बाटोबाट करिब 3 अर्बको मात्रै भित्रिने गरेको छ। बाँकी 7 अर्ब अवैध आयातले धानेको स्पष्ट छ। सुपारी पर्याप्त उत्पादन हुँदाहुँदै सरकारले 12 उद्योगलाई करिब 11,500 टन आयातको अनुमति दिएर अवैध निर्यातलाई प्रोत्साहन गरेको छ। 5 वर्ष यताको तथ्याङ्क अनुसार वार्षिक औसत 1 अर्ब 15 करोडको लसुन आयात हुँदै आएकोमा यो साउनदेखि चैतसम्ममा चीनबाट मात्रै 6 अर्ब 40 करोडको आइसकेको छ। नेपालमा फस्टाउँदो अनौपचारिक अर्थतन्त्रका यी केही उदाहरण हुन्। सरकारले प्रतिबन्ध गरेको वस्तु नै खुला रूपमा भित्रिएको छ। कति मात्रामा भित्रियो कुनै लेखा जोखा नै छैन। कतिपय कागजी प्रक्रिया झन्झटिलो हुँदा पनि अवैध अर्थतन्त्र फस्टाएको हो, तर नियन्त्रणमा गम्भीर छैन। सरकारले नै तस्करी गर्न बाटो खुला गरिदिएको त होइन, शङ्का गर्ने प्रशस्तै आधार छन्। बजार स्वच्छ बनाउन सरकारले 2063मा प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन जारी गरे पनि पुनः कार्यान्वयन भएको छैन। अनौपचारिक बजारले राजस्व संकलनमा धक्का पुगेको छ। 2 वर्षअघि त्रिभुवन विश्वविद्यालयले गरेको अध्ययनमा 43% व्यापार अनौपचारिक भएको उल्लेख छ। यता संसारकै ठूलो मध्येको audit firm Ernst and Young EYले नेपालको छाया अर्थतन्त्र कुल गृहस्थ उत्पादन जीडीपीको 51% रहेको देखाएको छ, जुन संसारकै तेस्रो ठूलो अनौपचारिक अर्थतन्त्र हो। EYको ग्लोबल स्याडो इकोनोमी रिपोर्ट 2025 का अनुसार नेपालको छाया अर्थतन्त्र सिएरा लियोन तथा नाइजरपछि तेस्रो ठूलो छ। सरकारको तथ्याङ्क संकलनबाट बाहिर रहेका तथा कर संकलनमा नपरेका यस्ता आर्थिक गतिविधिलाई छाया अर्थतन्त्र भनेर EYले परिभाषित गरेको छ। सरकारले पाउनु पर्ने र वास्तविक रूपमा पाएको करमा यसले ठूलो खाडल ल्याउनेछ। देशमा सुधार गर्नुपर्ने धेरै छन्। भ्रष्टाचार न्यूनीकरण, दण्डहीनता र तस्करी राजको अन्त्य र अर्थतन्त्रको नीतिगत सुधार धेरै मुद्दा छन्। तर विडम्बना, नेपालमा हरेक सुधारको लागि राजनीतिक मिलोमतो नभई हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।